नमस्ते, आजको भिडियोमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको सोपान फार्मास्युटिकल लिमिटेड, जो चाहिँ औषधि बनाउने कम्पनी, जो चाहिँ मेडिकल सेक्टरमा काम गर्ने कम्पनी छ सोपान फार्मास्युटिकल लिमिटेड हैन। अब यो कम्पनीले अस्ति भर्खरै मात्र पहिलो चरणको आइपिओ निष्कासन गर्यो हैन। पहिलो चरणको आइपिओ निष्कासन गरेर चाहिँ भर्खरै क्लोज भएको छ। यसको रिजल्ट आउन बाँकी छ हैन। एक दुई दिनभित्र यसको रिजल्ट आउँछ वैदेशिक रोजगारीतर्फको हैन। अब त्यसपछि चाहिँ हामी जेनरल पब्लिकले चाहिँ अप्लाई गर्न पाउने हो हैन। अब जेनरल पब्लिकतर्फ पनि मिति चाहिँ फिक्स गरिसक्यो अहिले हैन, कहिलेदेखि कहिलेसम्म चाहिँ हामी जेनरल पब्लिकले अप्लाई गर्न पाउने हैन। अब कति किता यो कम्पनीले निष्कासन गर्दैछ, हामी जस्तो जेनरल पब्लिकलाई कति किता पर्नेछ, यी यावत विषयमा आजको भिडियो तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नु होला हैन। अब सोपान फार्मास्युटिकल लिमिटेड भनेको चाहिँ औषधि सेक्टरमा काम गर्ने कम्पनी हो हैन, मेडिकल सेक्टरमा काम गर्ने कम्पनी हो। मेडिकल आवश्यक पर्ने औषधिहरू, ग्यासहरू, विभिन्न कुराहरू चाहिँ उत्पादन गरेर बिक्री वितरण गर्ने कम्पनी हो हैन। अब यो कम्पनीले चाहिँ फर जेनरल पब्लिकको लागि चाहिँ आइपिओ निष्कासन गर्दैछ। अब यो कम्पनी भनेको म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत हो हैन, उत्पादन गरेर बिक्री गर्ने कम्पनी चाहिँ हो यो है। अब यसको चुक्ता पुँजी भनेको 1 अर्ब 71 करोड 60 लाख रुपैयाँ कम्पनीको चाहिँ चुक्ता पुँजी रहेको छ हैन। अब 1 अर्ब 71 करोड 60 लाखको टोटल लिस्टेडै सेयर 1 करोड 71 लाख 60 हजार किता चाहिँ टोटल लिस्टेड सेयर रहन्छन् हैन। अब 1 करोड टोटल सेयर मध्येमा चाहिँ प्रमोटरको र पब्लिकको चाहिँ सेयर संरचना छुट्याइएको छ हैन। अब जसमा चाहिँ प्रमोटरको 75% र पब्लिकको चाहिँ 25% भने जो थोरै एक चौथाइ हैन, एक चौथाइ सेयर मात्र जेनरल पब्लिकलाई दिइयो छ हैन। अब 75%ले 1 करोड 28 लाख 70 हजार किता भनेको प्रमोटरसँगै रहने भयो हैन। अब यसपछि आइपिओ निष्कासन गर्ने भनेको यो कम्पनीले चाहिँ 42,90,000 किता चाहिँ जेनरल पब्लिकको लागि यसले चाहिँ आइपिओ निष्कासन गर्दैछ अहिले है। टोटल भनेको 42 करोड 90 लाख मूल्य बराबरको 42,90,000 किता जेनरल पब्लिकको लागि यसले चाहिँ बिक्री गर्नेछ हैन। अब यही 42,90,000बाटै हो यसले चाहिँ पहिलो चरणको आइपिओ भनेको चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीको लागि यसले चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीको लागि यसले चाहिँ आइपिओ निष्कासन गरिसकेको छ हैन। सबैले अप्लाई पनि गरिसकेको छ, रिजल्ट आउनु मात्रै बाँकी छ हैन। अब वैदेशिक रोजगारतर्फ यो कम्पनीले चाहिँ 4,29,000 किता चाहिँ वैदेशिक रोजगारतर्फ जो चाहिँ 12 महिना 9 गतेदेखि 12 महिना 12 गतेसम्मको टाइम थियो हैन। अब एक दुई दिनभित्र यसको रिजल्ट चाहिँ आउनेवाला छ हैन। अब यसमा चाहिँ धेरैले पर्दैन है। अब यहाँ पनि कतिजना अप्लाई गरे, धेरैले अप्लाई गरे होला हैन। अब धेरैलाई चाहिँ पर्नेवाला होइन यो पनि हैन। 4,29,000 किता मात्रै वैदेशिकतर्फ यसले चाहिँ निष्कासन गर्यो भने 42,900 जनालाई कम्पनी हो 10-10 किता आइपिओ पर्ने छ भने धेरैलाई चाहिँ नपर्दो हैन। अब लगानी कोषलाई 2,14,500 अनि कम्पनी कर्मचारीलाई चाहिँ 1,71,600 किता छुट्याएर बाँकी रहेको जम्मै सेयर भनेको जेनरल पब्लिकको लागि कम्पनीले 34,74,900 किता है। यो चाहिँ वैशाख 2 गतेदेखि वैशाख 6 गतेसम्म चाहिँ अप्लाई गर्न मिल्छ है। अब वैशाख 2 गते चाहिँ जेनरल पब्लिकको लागि यसले खोल्दैछ, वैशाख 2 गते हामीले चाहिँ अप्लाई गर्न पाउँछौँ। अब यसमा चाहिँ धेरैलाई चाहिँ पर्दैन, 3,47,490 जनाले कम्पनी 10-10 किता चाहिँ आइपिओ पर्छ भने तपाईँले 10 किताभन्दा धेरै अप्लाई चाहिँ गर्नु पर्दैन। 25 लाख 26 लाखले अप्लाई गर्छन् भने पर्ने जम्मा 3 लाख भने 22-23 लाखको हात चाहिँ खाली नै रहनेवाला छ है। त्यही भएर धेरैलाई चाहिँ पर्नेवाला छैन यो कम्पनीको आइपिओ हैन। अब हामीलाई पर्ने भने एकदमै थोरैजनालाई 3,47,490 जनालाई यो कम्पनीको 10-10 किता आइपिओ पर्दैछ हैन। जेनरल पब्लिकतर्फ यसले चाहिँ 34,74,900 किता चाहिँ छुट्याएको छ हैन। अब वैशाख 2 गतेदेखि वैशाख 6 गतेसम्म अप्लाई गर्न मिल्छ। अब यो कम्पनीले आइपिओ मार्फत सङ्कलन भएको पुँजीलाई चाहिँ आफ्नो व्यवसाय विस्तार गर्ने, आयोजनाको विकासमा खर्च गर्ने चाहिँ लक्ष्य राखेको छ यो कम्पनीले हैन। अब यो कम्पनीको इपिएस 18 रुपियाँ 33 पैसा छ। इपिएस एकदमै राम्रो छ यसको हैन। अब नेटवर्थ 92 रुपियाँ 15 पैसा। अब सञ्चित मुनाफा भनेको अहिले चाहिँ 32 करोड 90 लाख 23 हजार रुपियाँ यो कम्पनीको चाहिँ सञ्चित नाफा रहेको छ हैन। अब यही नेटवर्थको आधारमा यो कम्पनीको ओपनिङ रेन्ज हेर्ने भने 276 रुपियाँ 45 पैसा यो कम्पनीको चाहिँ 276 रुपियाँ 45 पैसा यो कम्पनीको पहिलो कारोबार हुने देखियो हैन। अब यसको आन्तरिक प्रतिफल दर भने पनि 23.63% कम्पनीको चाहिँ आन्तरिक प्रतिफल दर पनि छ है। जो चाहिँ सोपान फार्मास्युटिकल लिमिटेडको आइपिओमा हामीले अप्लाई गर्ने टाइम, त्यसपछि यसको वित्तीय अवस्था हैन, यसले कति किता निष्कासन गर्दैछ, यी यावत विषयमा तपाईँहरूलाई जानकारी दियौँ हैन। तपाईँहरूले चाहिँ के कति बुझ्नुभयो हैन, तपाईँहरूलाई केही कुरा कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। कसलाई भएको समस्याको समाधान कमेन्ट मार्फत तपाईँलाई रिप्लाई दिने प्रयास गर्नेछु होइन। यति नै थियो आजको अपडेट। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन, च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।